नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आज भने हामी कुरा गर्छौँ फिल्म क्याप्टेनको बारेमा। भिएफएक्सका कारण क्याप्टेन रिलिज अस्तव्यस्त भएको छ। यही कुरा आज हामी तपाईँहरूमाझ जानकारी गराउँदैछौँ। सुपरस्टार अनमोल केसी जोडिएका हरेक एक फिल्मको दर्शकमाझ बेग्र प्रतीक्षा हुने गरेको छ। बक्स अफिसमा एकपछि अर्को सुपरहिट फिल्म दिइरहेका उनी गएको वर्ष रिलिज भएको फिल्म क्रीपछि यस वर्ष क्याप्टेन मार्फत पर्दामा फर्किँदैछन्। यो फिल्ममा उनले पहिलो पटक फुटबल खेलाडीको भूमिका निभाएका छन्। जिल्ला स्तरीय हुँदै राष्ट्रिय फुटबल टिमको क्याप्टेन बनेको एक युवकको सङ्घर्षको कथा फिल्मले देखाएको छ। यसलाई निर्देशक दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। क्याप्टेनको छायाङ्कन सकिएको झन्डै एक महिना बढी भइसकेको छ। अनमोलको प्राय फिल्मको रिलिज डेट पोस्टर मार्फत घोषणा गरिँदै आएको छ, तर उक्त फिल्मको पोस्टरमा पनि रिलिज डेट राखिएको छैन। भदौ 8, भदौ 29, असोज 5, कार्तिक 16 र मङ्सिर 21मा फिल्म रिलिज हुने ठुलै चर्चा चल्यो। निर्माता भुवन केसीले फिल्मको हाइप बनाउन मिडियामा विभिन्न मिति बताउँदै हिँडे पनि अझैसम्म आधिकारिक रूपमा रिलिज डेट घोषणा गरिएको छैन। यो फिल्ममा भिएफएक्सको अधिक प्रयोग हुनेछ। भिएफएक्स पुरा हुन 3 महिना समय लाग्ने खबर छ। भिएफएक्सकै कारण फिल्मको रिलिज अस्तव्यस्त बनेको स्रोतले बताएको छ। वितरक मनोज राठीले कुरा गर्दै क्याप्टेन मङ्सिरपछि र फागुन अघि रिलिज हुने बताएका छन्। उनले भने भिएफएक्सका कारण हामी अड्किएका हौँ। केही दिनमा भिएफएक्स गर्ने टिमले डेट दिँदैछ, त्यसलाई नै मध्यनजर गरेर हामी फिल्मको रिलिज डेट घोषणा गर्नेछौँ। पटक पटक रिलिज डेट पोस्टपोन्ड हुँदा गएको वर्ष अनमोलको फिल्म क्रीको व्यापारमा ठूलो असर पुगेको थियो। यसकारण वितरक राठी हतारमा क्याप्टेनको रिलिज घोषणा गरेर जोखिम नमोल्ने मनस्थितिमा छन्। फिल्म वितरणका लागि उनले महँगो रकम निर्मातालाई निर्माण अघि नै बुझाइसकेका छन्। फिल्ममा अनमोलको अपोजिटमा उपासना सिंह ठकुरी र प्रियङ्का एमभी रहेका छन्। क्याप्टेनमा सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई लगायतका कलाकारहरूको पनि अभिनय छ। सामिप्य राज तिमल्सिनाको कथा, सुदीप बरालको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी र दीर्घ खड्काको सम्पादन फिल्म क्याप्टेनमा रहेको छ। आज हामीले तपाईँलाई बतायौँ भिएफएक्सले क्याप्टेन रिलिज अस्तव्यस्त भएको यो जानकारी। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।